यसमा एउटा रमाइलो कथा छ आसमा बहिनी। म जब कलेज पढ्नको लागि सोलुखुम्बुबाट तराईतिर झरेँ, यही झर्ने क्रममा मेरो पढ्ने क्रम अथवा मेरो जुन मेरा गतिविधिहरूलाई अगाडि बढाउने क्रममा कलेजमा शिक्षा लिने सम्बन्धमा चाहिँ म उकालोबाट ओह्रालोतिर झरेँ, तराईतिर झरेँ।
हजुर। हजुर।
साह्रै दुःख लाग्दो विषयवस्तु जस्तो लाग्छ मलाई, किनभने जो साहित्यिक क्षेत्रमा आफूलाई जीवन समर्पण गर्नुभएको छ उहाँहरूको जीवन साँच्चै मैले धेरै मानिसहरू, सहरमा बस्ने व्यक्तिहरू कति छन्, गाउँमा बस्ने व्यक्तिहरू कति छन्, गुगल चलाउन तपाईँको नेट सबै ठाउँमा त एभाइलेबल छैन,
होइन, गाउँको कुरा त होइन, प्रकृतिको कुरामा जुन यहाँले भन्नुभयो नि सुन्तलाका दानाका कुराहरू होइन।
आर्टिफिसियल। पौरखी तिम्रा हातमा सिर्जना गर्ने सिप छन्, तन्नेरी तिम्रा आँटामा उज्यालो छर्ने दीप छन्, बाँचेर मर्नु छ भने कर्मले तिमी नथाक, उज्यालो तिमी भित्रै छ छोपेर सधैँ नराख। रोपेर हेर सिर्जना खोजेको सबै भेटिन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारंगी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।
नमस्कार, साहित्यिक कार्यक्रम तरङ्गको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। यो आवाज आसमाको हो। हरेक हप्ताको शुक्रबार हामी आउने गर्छौँ साहित्यकारहरूसँगको कुराकानी, खासमा यो साहित्यिक गतिविधि र साहित्यिक सामग्रीहरू सबै राख्न मिल्ने कार्यक्रम हो, तर पनि अहिलेसम्म हामीले स्रष्टाहरूसँगको कुराकानीलाई नै जोडिराखेका छौँ र आज पनि यही क्रमलाई निरन्तरता दिन चाहन्छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला भिडियोहरूमा। आज हामीसँग विजय कट्टेल छहरा हुनुहुन्छ, साहित्यकार विजय कट्टेल छहरा। उहाँ चाहिँ विशेष गरी उहाँको कलम बाल साहित्यमा चल्छ, त्यसो त उहाँ प्रौढ साहित्य पनि लेख्नुहुन्छ र अरू कुराहरूमा पनि, शिक्षणमा अनि उहाँको आफ्नो प्रकाशनको कुराहरू छ र अरू विविध कुराहरू पनि छ उहाँसँग। हामी आज उहाँसँगै कुराकानी गर्छौँ। विजय कट्टेल छहरा आजका हाम्रा पाहुना हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्छु कार्यक्रम तरङ्गमा।
आसमा बहिनीलाई पनि धन्यवाद।
हजुर, पहिला अलिकति यहाँको नामको, हुन त उपनाम साहित्यकारहरूले जे सोचेर पनि राख्न सक्नुहुन्छ होइन, तर पनि यहाँको यो छहरा उपनाम चाहिँ कसरी रह्यो, छहराको बारेमा केही भनिदिनुहोस् न।
यसमा एउटा रमाइलो कथा छ आसमा बहिनी। म जब कलेज पढ्नको लागि सोलुखुम्बुबाट तराईतिर झरेँ, यही झर्ने क्रममा मेरो पढ्ने क्रम अथवा मेरो जुन मेरा गतिविधिहरूलाई अगाडि बढाउने क्रममा कलेजमा शिक्षा लिने सम्बन्धमा चाहिँ म उकालोबाट ओह्रालोतिर झरेँ, तराईतिर झरेँ।
हजुर। हजुर। हजुर।
किनभने म सगरमाथाको फेदमा जन्मिएँ र त्यहाँबाट पनि बहँदै बहँदै म कोशीतिर झरेँ। यसरी कोशीतिर झर्दा मलाई चाहिँ माथि छहराबाट, माथि डाँडाबाट तल खसे जस्तो आफूलाई महसुस भयो। सम्म भागतिर गएँ म। त्यसैले म छहराबाट खस्दै खस्दै तल आएँ भन्ने मलाई लाग्यो। बेला बेलामा विभिन्न साहित्यिक रचनाहरू सिर्जना गर्न मन लाग्थ्यो। कहिले गीत लेख्थेँ, कहिले कविता लेख्थेँ, कहिले कथा लेख्थेँ। यसरी लेख्दाखेरि सबै साहित्यिक स्रष्टाहरूले प्रायःजसो साहित्यिक उपनामले चिनिने गर्थे। म पनि एउटा केही उपनाम दिउँ भन्ने लाग्यो मलाई। के उपनाम दिउँ भनेर आफूले सोच्दाखेरि म त माथि डाँडाबाट तल खसेको मान्छे, छहरा राख्दै उपयुक्त हुन्छ होला भन्ने सोच गरेर मैले मेरो साहित्यिक उपनाम छहरा राखेको हुँ।
हजुर, साहित्यमा कलम चलाइराख्नु भएको छ, यो लेखनको सुरुवात चाहिँ कसरी भयो, कहिलेदेखि जाग्यो, लेख्नुपर्छ भन्ने कहिलेदेखि लाग्यो?
म त सानैदेखि नै साहित्यिक सिर्जना गर्थेँ। मलाई सम्झना छ, म कक्षा 4मा पढ्दाखेरि एउटा कविता लेखेको थिएँ मैले, सानो बाल रचना सिर्जना गरेको थिएँ। त्यस बेला मलाई पढाउने मेरो हेड सर हुनुहुन्थ्यो। उहाँले चाहिँ तिमी राम्रो कविता लेख्न सक्छौ, कविता लेखेर ल्याऊ भन्नुभयो।
मैले एउटा कविता लेखेँ, कक्षा 4मा पढ्दाखेरिको कुरा हो। अनि कविता लेखेपछि मैले प्रथम पुरस्कार पनि हात पारेँ। पुरस्कार भन्ने कुरा ठुलो सानो जे जस्तो भए पनि साह्रै गौरवशाली हुँदो रहेछ र म साह्रै गौरवान्वित पनि भएँ।
हजुर।
अनि मैले कविता सिर्जना गरेँ। कविता सिर्जना गरेपछि त्यो पनि अहिले पनि मलाई त्यो कविता कण्ठै जस्तो छ। त्यसबेला पौषको 14 गते थियो जस्तो लाग्छ मलाई अहिले पनि।
हजुर।
पौषको 14 गते राजा वीरेन्द्रको जन्मदिनको दिन थियो त्यो बेला। अनि 2-4 दिन भई कक्षा 4मा पढ्छु, आफ्नो देश बनाउन सधैँ अघि सर्छु, सल्यानको फेदमा छ नेचा मेरो घर, नाम मेरो विजयराज भन्नु के पो छ र भनेर यसरी कविता लेखेको थिएँ मैले। त्यो नै मेरो सबभन्दा पहिलो रचना हो। त्यहीँबाट पुरस्कृत भइसकेपछि मलाई एउटा जाँगर र जोस पलाउँदै पनि गयो अनि मेरा साहित्यिक गतिविधिहरूलाई मैले अगाडि बढाउँदै गएँ।
यहाँले आफूलाई यहाँको कवितामा मैले चाहिँ अघि कुरा गर्दा पनि यताउता हुँदाखेरि पनि प्रायः चाहिँ पद्य विधामा आफूलाई बढी सफल अथवा सन्तुष्ट महसुस गर्नुहुन्छ या गद्य विधामा, कस्तो लाग्छ यहाँलाई?
मलाई त पद्य विधा नै राम्रो लाग्छ, मिठासयुक्त हुन्छ, त्यसभित्र धेरै तरलता पनि हुन्छ र त्यो तरलताले मान्छेको मनलाई छुँदो रहेछ।
मनपर्छ।
अनि म कविता सिर्जना गर्दा छन्दमा नै लेख्थेँ, प्रायःजसो छन्दमा नै कविता लेख्थेँ। प्रायःजसो साधु र विकृति छन्द, अनुष्टुप छन्दहरू चलाउँछु म प्रायःजसो कविता सिर्जना गर्दाखेरि। अलिकति पछाडि गइसकेपछि मलाई गीती क्षेत्रमा हात हाल्न मन लाग्यो। गीतले मान्छेलाई झन् छिटो पगाल्दो रहेछ र हामी खोला खोल्सीतिर घाँस काट्न किन नजाउँ अथवा पानी लिन किन नजाउँ, गाई बस्तु हेर्न नै किन नजाउँ, नगुनगुनाइकन बस्न सक्दा रहेनछौँ हामी, गुनगुनाउँदा रहेछौँ। त्यो गुनगुनाउँदाखेरि एउटा लयबद्ध जुन एक खालको आफ्नो मन र ओठबाट निस्किएका भावनाहरू खोला खोल्सीभित्र पोखिन्छन्, ती पनि एउटा साँच्चै नै तरङ्गित भएर लयबद्ध भएर आएका हुन्छन्। त्यो लयबद्ध भएर आएका ती शब्दहरू, ती स्वरहरू, ती पद्यात्मक स्वरहरू नै बन्दा रहेछन्। अनि मलाई प्रायःजसो सार्वजनिक विकृति छन्दमा अनि अनुष्टुप छन्दमा कविता सिर्जना गर्न मन लाग्थ्यो र पहिला त अनुष्टुप छन्दमा नै मैले कविता लेखेँ।
मान्छेहरू जागिर साहित्यमा लागेर अझै पनि बाँच्न गाह्रो छ भनेर भन्नुहुन्छ है। यहाँले शिक्षण पनि गर्नुभयो, प्रधानाध्यापक पनि भएँ भनेर भन्नुभयो होइन। कस्तो थियो त्यतिखेर? एउटा पारिवारिक जिम्मेवारीहरूको कुराहरू पनि आउँथ्यो होला होइन, हरेक कुराहरू हुन्थ्यो। अलिकति आर्थिक पाटोबाट पनि जाउँ न, किनकि यहाँले गीतहरू पनि थुप्रै रेकर्ड गर्नुभएको छ होइन, आफ्नै लगानीमा होलान्, कति कति अरूको लगानीमा पनि होलान्। कस्तो रह्यो त्यो आर्थिक पाटोबाट चाहिँ यो साहित्य सङ्गीतलाई सम्झिँदा?
यो त साह्रै साह्रै दुःख लाग्दो विषयवस्तु जस्तो लाग्छ मलाई, किनभने जो साहित्यिक क्षेत्रमा आफूलाई जीवन समर्पण गर्नुभएको छ उहाँहरूको जीवन साँच्चै मैले धेरै मानिसहरूको देखेको छु, धेरै साहित्यकारहरूको, सर्जकहरूको देखेको छु, साह्रै दुःखी भएर उहाँहरूले जीवन व्यतीत गरिरहनु भएको मैले देखेको छु। तर जब यसरी कलम चलाउँदा चलाएर अगाडि बढ्दाखेरि यो पाटोलाई दर्बिलो बनाउनका लागि अर्थतन्त्र अति नै जरुरी पर्छ। तर यस्ता व्यक्तिहरूसँग अर्थतन्त्र हुँदैन, भावनाका धनी मात्रै हुनुहुन्छ उहाँहरू र त्यो कुण्ठाले साह्रै नै थिचिराखेको म देख्छु। मैले आफू प्रधान अध्यापक भएर स्कुल चलाएँ। धेरै नै मैले सिर्जना गर्दाखेरि, मैले रचना सिर्जना गर्दाखेरि पहिला त मैले छपाउन पनि सकिनँ, किनभने म आर्थिक दृष्टिकोणले पनि एकदम नै कमजोर थिएँ। कमजोर अवस्थामा मैले आफूसँग रचना भएर मात्र पनि हुँदो रहेनछ, पब्लिक्समा आउन सकिनँ, ल्याउन सकिनँ मैले। अलिकति पछाडि जब सक्छु कि भनेर अगाडि बढ्दाखेरि मेरा भावनाहरूलाई अब चाहिँ म अगाडि बढाउनु पर्छ होला भन्ने किसिमको भावनाहरूलाई मैले अगाडि सारेँ अनि बाहिर बजारमा पनि आउन थालेँ। साँच्चै नै एउटा दुःखको पाटो हो, जोसँग भावनाहरू छन् ती भावनाहरू, मनका भावना, मनका धनीहरू अर्थतन्त्रका साह्रै नै गरिब हुँदा रहेछन्।
लेखक प्रकाशकसम्म हामी कुरा गर्छौँ, प्रकाशकले फेरि बजारको कुरा, पाठकको कुरा ल्याउनुहुन्छ होइन।
यसको समाधान चाहिँ के हो त? कसरी निस्किन सक्छ होला जस्तो लाग्छ यहाँलाई?
यो त सरकारले व्यवस्था नगरे अर्को कतैबाट पनि यसको उपाय छ जस्तो लाग्दैन। कसैले पनि अहिले पनि बजारमा म देखिरहेको छु, जो सम्भ्रान्त परिवारका छन्, जोसँग अर्थतन्त्र दह्रो छ, तिनीहरू मात्रै अगाडि बढिरहेको एउटा गतिविधि मैले देखेको छु साहित्यिक गतिविधिमा पनि। र जोसँग एकदम नै, जो भावनाका एकदम नै धनी छन्, जसले लेखेर थुपारी मात्रै राखेका छन्, बाहिर आउन सकेका छैनन्, ती एकदम नै वरिष्ठ साहित्यकारहरू हुन्। ती वरिष्ठ साहित्यकारहरू त अहिले छायामा छन् जस्तो लाग्छ मलाई।
तर सरकारी स्तरबाट पनि प्रकाशनहरू पनि छन्, सरकारले के गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
सरकारी स्तरमा पनि छन्, हाम्रा विभिन्न किसिमका सरकारी स्तरमा बाट प्रकाशित भएका प्रकाशन गृहहरू पनि छन्। तर त्यो प्रकाशन गृहले पनि मोफसलमा रहेका साहित्यकारहरूको रचनालाई हामीले स्थान दिएका छौँ, हामीले सजिलै प्रकाशित त्यस्ता स्रष्टाहरूलाई स्थान दिन्छौँ भनेर बाहिर जसरी भनिरहेका छन्, तर वास्तवमा त्यस्तो चाहिँ छैन।
हजुर, भनेपछि त्यही प्रकाशन गृहहरूले नै भूमिका खेल्नुपर्छ भन्ने यहाँको कुरा हो।
त्यही प्रकाशन गृहले एकदम तल्लो तहसम्म पुगेर तल्लो तहमा रहेका जुन मोफसलमा रहेका ग्रामीण भेगमा रहेका साहित्यकारलाई पनि उठाउने किसिमको जमर्को सरकारी तौरबाट नै हुनुपर्छ।
हजुर, एउटा बाल भावना सुन्छौँ हामी, यहाँले बाल भावना भनेर भन्नुभएको थियो।
म बाल भावना सुनाउँछु, किनभने मलाई बाल भावना केटाकेटीसँगै मलाई रमाउन मन लाग्छ, केटाकेटीसँगै मलाई खेल्न मन लाग्छ। सायद म एउटा स्कुल सञ्चालक भएको कारणले पनि होला, साना नानीहरूलाई हँसाउन पाए मलाई साह्रै खुसी लाग्छ। त्यस्ता नानीहरू विभिन्न किसिमका विभिन्न परिवेशबाट आएका हुन्छन् र गाउँले परिवेशबाट आएका हुन्छन्, सहरी परिवेशमा बाट पनि आएका हुन्छन्। गाउँले परिवेश र सहरी परिवेशका बाल भावनाहरू अहिले पनि फरक छन्। गाउँमा साना पाठा पाठीहरूसँग खेल्ने, डोको नाम्लो र हँसियासँगै रमाउने, त्यहीँको खेतबारी धानका बालाहरू त्यहीँको बोट बिरुवासँग खेल्ने, त्यहीँका गाईबस्तुहरूसँग रमाउने केटाकेटीहरू छन् भने सहरमा रहेका केटाकेटीहरूको त्यो परिवेश छैन। सहरमा रहेका केटाकेटीहरू कम्प्युटरसँग विभिन्न किसिमका अहिलेको विज्ञानका नयाँ नयाँ प्रविधिहरूसँग उनीहरूले रमाउने गर्छन्। साँच्चै नै सहरमा बसेका केटाकेटीहरूलाई चामल कहाँबाट आउँछ भन्ने किसिमको कुरा समेत थाहा छैन। तर गाउँमा बसेका केटाकेटीहरू विभिन्न किसिमका फलफुल, विभिन्न किसिमका अनाजहरू आफै तयार गर्छन् र विभिन्न सङ्घर्ष गर्दै उनीहरू अगाडि बढेका हुन्छन्। त्यसैले मलाई गाउँ साह्रै नै प्यारो लाग्छ, गाउँको भावना बुझ्न मन लाग्छ अनि गाउँ कस्तो छ त भनेर साना नानीहरूलाई परिचय गराइदिन पनि मन लाग्छ। त्यही सिलसिलामा मैले मेरो गाउँ कस्तो छ भनेर मैले बाल भावनामा एउटा रचना सिर्जना गरेको छु।
हस्।
म सुनाउँछु है त। सहरभन्दा धेरै पर म जन्मेको गाउँ छ, सहरभन्दा धेरै पर म जन्मेको गाउँ छ, हरियाली जताततै साह्रै राम्रो ठाउँ छ। धान कोदो आलु मकै सबै कुरा फल्छ, धुलो धुवाँ फोहोर छैन स्वास्थ्य जीवन चल्छ। धान कोदो आलु मकै सबै कुरा फल्छ, धुलो धुवाँ फोहोर छैन स्वास्थ्य जीवन चल्छ। गाई भैँसी पालेको छु निरोगी छु बल छ, गाई भैँसी पालेको छु निरोगी छु बल छ, न त जान्छु जिमखाना गुन्द्रुक ढिँडो चल्छ। गाई भैँसी पालेको छु निरोगी छु बल छ, न त जान्छु जिमखाना गुन्द्रुक ढिँडो चल्छ। छक्का पन्जा जान्दिनँ म गर्छु काम छिटो, खोले फाँडो जे पाके नि सबै कुरा मिठो। बगैँचामा फलफुल बारीभरि साग छ, हुर्की बढे गाउँघरमै गाउँकै माया लाग्छ, हुर्की बढे गाउँघरमै गाउँकै माया लाग्छ। यो बाल भावना मैले लेखेको बालकलाई गाउँले जीवन कस्तो हुन्छ, गाउँका बालकहरू कस्तो सोच्छन् भन्ने विषयवस्तुमा मैले यो बाल भावना पस्केको हुँ।
यहाँले अघि भन्नुभएको थियो हामी कुरा गर्दै जाँदा कि आफू बढी अलिकति संस्कारतिर ढल्किएको छु जस्तो भान मलाई हुन्छ, मेरा लेखहरूमा पनि मैले चाडपर्वहरू संस्कृतिका कुराहरूलाई ल्याएर लेख्छु भनेर भन्नुभएको थियो। संस्कार भनेको यहाँको नजरमा चाहिँ के हो? केलाई संस्कार मान्नुहुन्छ?
संस्कार भनेको मेरो नजरमा के हो भने हामी पुरातन रूढिवादी संस्कारभित्रै सधैँभरि जानुपर्छ भन्ने किसिमको मेरो विचार होइन, मेरो सोच पनि होइन। तर समय सापेक्ष हामीले हरेक किसिमका कुरालाई परिमार्जित र परिष्कृत गर्दै लानुपर्छ। जसरी अब हिजो हाम्रा पुर्खाहरू खेतीपातीमै मात्रै लागेर जीवन निर्वाह गर्नुभयो। गाईबस्तु डोको नाम्लोसँग लापा र पौखेजुली खेल्दै उहाँले जीवन व्यतीत गर्नुभयो। तर अहिले त्यसै गरी त्यही संस्कारलाई नै हामीले अगाडि बढाइराख्यौँ भने हामी परिमार्जित भएको महसुस हामीलाई हुँदैन। समय सापेक्ष विज्ञानका प्रविधिहरूसँग पनि हामीले रमाउँदै पुरानो संस्कारलाई पनि कायम गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले पुरानो संस्कार, पुरानो गतिविधिहरूलाई चटक्कै छोडेर ती प्रविधिहरूलाई पुरै माया मारेर नयाँ परिमार्जित भएको मानिसहरू महसुस गर्छन्। त्यो परिवेशमा चाहिँ म त्यो विषयवस्तुलाई चाहिँ समर्थन गर्न अलिक सक्दिनँ जस्तो लाग्छ।
सक्नुहुन्न। अहिले हाम्रो नैतिक शिक्षा भनेर पनि पढाइ भइराखेको छ है, विद्यार्थीहरूले पढिराखेका छन् विद्यालयमा होइन, पढाइमा त यो कुराहरू आएको छ जस्तो लाग्छ मलाई चाहिँ मेरो व्यक्तिगत रूपले हेर्दाखेरि। तर पनि हाम्रो समाज त त्यतातिर उन्मुख भइराखेको जस्तो लाग्दैन नि, यहाँले कस्तो पाउनु भएको छ?
यस्तो नैतिक शिक्षा पनि छ, तर नैतिक शिक्षा कस्तो किसिमको अहिले छ भने यो सायद मलाई यो सहरीमुखीकरणले गर्दाखेरि बिग्रिएको परिवेश हो कि जस्तो पनि लाग्छ मलाई। किन भन्नुहुन्छ भने नैतिक शिक्षा अहिलेको बच्चाहरू एउटा वे अथवा एउटा बाटोभन्दा अर्को बाटो हिँड्न नसक्ने किसिमको परिवेशमा छन्। जस्तै कुनै बच्चाहरू विज्ञान विषय लिएर अगाडि बढिरहेको छ, किनभने कुनै विषयवस्तु लिए व्यावहारिक शिक्षा उनीहरूसँग छैन। अहिलेका बच्चाहरूमा व्यावहारिक शिक्षा चाहिँ अहिलेको बच्चाहरूमा त्यति मैले देखेको छैन। किन भन्नुहुन्छ भने जस्तै एउटा विज्ञान विषय लिएर जुन कुनै एउटा बच्चा पढिरहेको छ भने उसले त्यही विषयवस्तुमा रहेर जागिर पायो अथवा त्यही विषयवस्तुमा लिएर अगाडि बढ्यो भने ठिक छ, होइन भने त्यसले जागिर पाएन भने त्यसले चाहिँ त्यो विषयभन्दा पृथकता क्षेत्रभित्र गएर काम गर्नु पर्यो भने एकदम असक्षम हुने किसिमको सम्भावना छ। बहुमुखी प्रतिभाका धनी छैनन् त्यस्ता बच्चाहरू।
त्यसो त विषयभित्रै पनि त एउटा भनौँ न, यहाँले भनेको जस्तै विषय पनि आफ्नो चोइसले उनीहरूले पढे पढेनन् भन्ने पनि कुरा होला। फेरि सानैदेखि हामीले पनि त बालबालिकालाई अल्मल्याउन मोबाइलहरू दिन्छौँ, त्यसको जिम्मेवार हामी हुने कि नहुने?
अब जिम्मेवारी त हुनुपर्छ, बाबुआमा जिम्मेवारी, अभिभावकले जिम्मेवारी बोध गरेन भने कसले गर्छ र?
हजुर।
तर के रहेछ भने बहुमुखी प्रतिभाका धनी हुनुपर्ने जुन बच्चाहरू हुन् त्यो बहुमुखी प्रतिभाका धनी पहिलाको जस्तो हरेक व्यवहारलाई टार्न सक्ने, हरेक व्यवहारलाई मिलाउन सक्ने क्षमता अहिलेको बच्चाहरूमा चाहिँ मैले त्यति देखिरहेको परिवेश देख्दिनँ।
किन नभएको त्यस्तो?
अब यो नहुनुको कारण यसको जिम्मेवारी भनेको राष्ट्रले कुनै पोलिसी ल्याउन नसकेकै।
हजुर।
अनि जो सहरमा बसेर लबिङ गर्न सक्छन्, कनेक्सन गर्न सक्छन्, उनीहरूसँग विभिन्न प्रकाशन गृहहरूसँग नजिक हुन्छन्, तिनीहरूका रचनाहरू अब अगाडि आउँछन्। जो गाउँमै बसिरहेका छन्, रचनाहरू सिर्जना गरिरहेका छन्, तर ती रचनाहरू माथि उठ्न नसकेका रचनाहरू त अहिले पनि ओझेलमै छन् नि।
यहाँले चाहिँ त्यस्तो व्यक्तिगत रूपमा कुनै कलेक्सनको रूपमा निकाल्ने होइन एउटा?
मैले कलेक्सन गरिरहेको छु र यो चाहिँ समय लाग्दो रहेछ।
हजुर।
कुनै पनि किसिमका कुराहरूलाई खुत्त अगाडि बढाउन धेरै समय लाग्दो रहेछ, अप्ठ्यारो पनि हुँदो रहेछ, सङ्घर्ष नै गर्नुपर्दो रहेछ। किनभने त्यहाँ एउटा सिस्टमले जुन चलिरहेको छ त्यो सिस्टमलाई मोड्नु, त्यो सिस्टमलाई चाहिँ तोडेर बाहिर निस्किनु भनेको अलिकति सङ्घर्ष नै गर्नुपर्दो रहेछ। त्यसलाई एउटा आन्दोलनकै रूपभित्र लानुपर्छ कि जस्तो लाग्छ मलाई।
भनेको पाठकले पढ्ने कुरासम्म आइपुग्दा भन्नुभएको यहाँले।
एकदम नै पाठकले पढ्न आइपुग्ने किसिमको कुरा पनि भित्र पनि साहित्यमा पनि राजनीति घुसेको महसुस छ।
तर सानै होस् यहाँले प्रयासहरू चाहिँ जारी राख्नुहोला, किनकि गहिरोसँग यहाँले भन्नुभयो भने त्यो कुरा यहाँले बुझ्नुहुन्छ र त्यसको जिम्मा पनि पक्कै पनि यहाँहरूको समूह, यहाँहरू जो जो हुनुहुन्छ उहाँहरूले लिनुहुन्छ होला भन्ने अपेक्षा राख्छौँ हामी।
यहाँले यति भनिरहँदा अहिले पनि साँच्चै नै सहरमा बसेको बच्चाहरू, सहरमा बसेका जो सहरबाट बाहिर निस्केका व्यक्तिहरू छैनन्, उनीहरूलाई धेरै कुराहरूको ज्ञान छैन। जति चिजहरू छन् हामीसँग अथाह व्यावहारिक शिक्षामा अझ बढी ज्ञान गाउँमाले दिन सक्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ मलाई। प्राकृतिक सम्पत्तिहरू त घाँसमा छन्, पहाडमा छन्।
किन भन्नुहुन्छ भने सहरमा त यी किसिमका कुराहरू गाउँबाट आएर मात्रै होइन भने जस्तै सुन्तलाको दाना पनि सहरमा बस्ने केटाकेटीले सुन्तलाको बोट सर्भिस पाएन अथवा त्यो क्षेत्रमा काम पाएन, बेरोजगारी भएर बस्नु पर्यो भने उसले काम गर्न सक्ने परिवेश छैन।
जस्तो जब एउटा अघि नै मैले भनेको विज्ञान पढिरहेको बच्चाले भोलि कुनै पनि एउटा हुन्छ भन्ने कुरो थाहा हुँदैन। धानको पाला जुन हामी चामल बिहान र बेलुका बच्चाहरूले खाना खान्छन्, त्यो चामल धानबाट आउँछ भन्ने किसिमको कुरा पनि अहिले पनि नर्सरी एलकेजी युकेजीसम्म पढ्ने बच्चालाई यो चामल केबाट आउँछ भनेर सोध्यो भने याद छ आउला
जस्तै व्यावहारिक शिक्षा भनेको त त्यो मात्रै होइन, हाम्रा घरमा पर पाहुना आउलान्, दिदी भिनाजु आउनुहुन्छ होला, फुपू फुपाजु आउनुहोला अथवा कोही पर पाहुना
तर
जस्तो लाग्छ मलाई।
आउनुहोला, उहाँहरूलाई बनाइ तुल्याइ गरेर केही खुवाउनु पर्ने होला अथवा पिर्का दिनुपर्ने पहिला जुन हाम्रो त्यो चलाइन्थ्यौँ।
अहिले त हात हातमा गुगल छ, मोबाइल छ होइन, बच्चाहरूले त्यतातिर खोजेनन् चाहिँ भन्ने हो कि हामीले हाम्रो शिक्षाले उतातिर लगेन भन्ने हो कि अथवा गाउँ नै जानुपर्ने हो, के लाग्छ सर यहाँलाई?
सबैले अथवा सोफामा राख्नुपर्ने हो कि खाना बनाएको हो कि सहर त कति सहरमा बस्ने व्यक्ति एउटै
अघि भने जस्तै समय सापेक्ष त छ नि।
कति छन्, गाउँमा पनि बस्ने व्यक्तिहरू कति छन्, घुमिरहेको हुन्छ।
चामभित्र एउटै परिवेशभित्र उनीहरू गुगल चलाउन तपाईँको नेट सबै ठाउँमा त एभाइलेबल छैन।
त्यहाँ अहिलेका
होइन, गाउँको कुरा त होइन, प्रकृतिको कुरामा जुन यहाँले भन्नुभयो नि सुन्तलाका डालाका कुराहरू होइन, प्रकृति यो हामी मोडर्नाइजेसन, आधुनिकीकरण होइन, पोस्ट मोडर्निटीको कुरा पनि गर्छौँ, साहित्यमै पनि यी बहसहरू
बच्चाहरू अगाडि बढ्न सकेको आर्टिफिसियल हो त्यो त आर्टिफिसियल हो नि। आर्टिफिसियलले त प्रकृति आर्टिफिसियल र सक्कली र नक्कली त फरक पर्छ नि।
त्यसो त सहरभित्रै पनि हामीले हाम्रा सबै कुराहरूलाई चाहिँ होइन घर बनायौँ, जग्गाहरू प्लटिङ गऱ्यौँ, तर यहाँ पनि त त्यो वातावरण त मिलाउन गाह्रो होला नि त।
चल्छन्। यति भए पनि यो सबै समय सबै मान्छेहरूलाई चाहिँ यो समयले चाहिँ समेटेको छ। यहाँलाई यस्तो लाग्छ कि लाग्दैन?
सबै थरीका बालबालिकाहरू,
के लाग्छ?
होइन, एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
युवाहरू अथवा लेखकहरूमा पनि सबै थरीका लेखकहरू
त्यो वातावरण दिन खोजेर मात्रै हामी त एकदम साँगुरिएर बसेका छौँ सहरमा, हामी त फराकिलो भएर बसेका छैनौँ।
यो समयले समेटेको छ। यसको सकारात्मक र नकारात्मक पाटोहरू चाहिँ के के हो? जस्तै बजारकै अघि साहित्यिक बजारको कुरामा पनि धेरै हुनुहुन्छ नि त रचना लेख्ने रचनाकारहरू पनि होइन, राम्रो नराम्रो कसरी छुट्याउने भन्ने कुराहरू आउँछ होला।
जस्तै हाम्रो भान्सामा आलु आउँछ होइन, त्यो आलु पनि बच्चालाई आलु कसरी रोपिन्छ, आलु कसरी फल्छ, यो किसिमको कुरा बच्चालाई वास्तवमा
यो विविधतालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अहिले जस्तै अहिले पनि जुन साहित्यकारका साहित्यिक व्यक्तित्वहरूका रचनाहरू
गहिरोमा गाउँको बच्चालाई जति थाहा हुन्छ सहरको बच्चालाई त्यो थाहा हुँदैन होला।
भनेपछि गाउँ नै जानुपर्छ, गाउँको बालबालिकालाई नै थाहा हुन्छ यी कुरा भन्ने
कोषमा विभिन्न कोषमा समावेश भएका छन्,
होइन,
कुरा।
विभिन्न नैतिक शिक्षाका उसमा लागेका छन्।
यसको अर्थ मैले गाउँमै जानुपर्छ भन्ने किसिमको कुरा गर्न खोजेको पनि होइन।
गाउँमा गएर कार्यक्रमहरूलाई मोटो समुदायका साहित्यकारहरूका रचनाहरू अहिले पनि प्रष्टसँग साँच्चै नै कार्यक्रमको घोषणाहरू, त्यो घोषणा जति सहरमुखी भएर बसेका साहित्यकारहरू छन्,
कार्यक्रमहरूलाई जस्तै सरकारले घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भनेर उनीहरूका गहिरो भावनाहरू पोखेका व्यक्तिहरूका रचनाहरू अहिले पनि छैन। मौखिक रूपमा मात्रै भयो र कार्यान्वयन भएको महसुस छैन।
फेरि गाउँ आफ्नै सुन्दर भएपछि त त्यही सुन्दरताभित्र रमाउनु पनि त सिकाउनुपर्छ होला नि त प्रकृति।
सहरमा बसेका छन्, ती सहरमा बसेका साहित्यकारहरूका रचनाहरूका रचनाहरू विभिन्न किसिमका पाठ्य सामग्रीमा पनि, विभिन्न नैतिक शिक्षामा पनि
त्यसैले त्यही सुन्दरताभित्रै रमाइरहेका छन् बच्चाहरू, त्यहाँ प्रकृतिसँगै रमाइरहेका छन्। जति उनीहरूसँग क्षमता जुन गाउँको एउटा
विभिन्न ठाउँमा ती रचनाहरू नै अगाडि बढेको देखिन्छ।
तर गाउँबाट साहित्यकारहरू काठमाडौँ आउन सक्ने कुनै अवस्था त छ नि होइन?
प्रकृति प्रतिको एउटा मोह ममता जुन हुन्छ सहरको बच्चाहरूसँग, उही गुगल हेर्ने, मोबाइलसँगै रमाउने
अहिले त आइराख्नु भएको छ नि धेरै त्यहाँ काठमाडौँ।
गाउँ त्यसै पनि गरिब छ, हरेक विषय वस्तुमा कतातिरको वास्तविकता छैन।
र आर्टिफिसियल भएर बाँच्ने गाउँ प्रकृतिले भनेछ।
हजुर, हुन्छ सर, अर्को एउटा रचना कुनै।
गाउँका हरेक किसिमका फलफुलहरू भए, विभिन्न किसिमका विषयवस्तुहरू हिउँ भए,
रचना म एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको रचना मैले भर्खर भर्खर सिर्जना गरेको एउटा रचना म सुनाउँछु है त।
हजुर हजुर, हुन्छ सर, हस्, भन्नु न।
छरेर हेर पसिना, छरेर हेर पसिना धरतीले लिम्न भन्दैन, गरेर हेर पौरख कोरी शान्ति बन्दैन।
विभिन्न किसिमका सामग्रीहरू सहरमा आउँछन् होइन। सम्भ्रान्त परिवार, गाउँमा रहेका सम्भ्रान्त परिवारका व्यक्तिहरू सङ्घर्ष गर्न जो सक्छन् उनीहरू टिक्न सक्छन्।
कर्मशील हातहरूलाई कर्मशील दिमागलाई अगाडि बढाउनुपर्छ, सशक्तिकरणमा अगाडि बढ्नुपर्छ भन्ने किसिमको भावना मैले पोख्न खोजेको छु।
उनीहरूले विभिन्न किसिमका साहित्यिक रसस्वादनहरू दिन पनि सक्छन्, उनीहरूले विभिन्न किसिमका साहित्यिक चेतनाहरू।
पौरखी तिम्रा हातमा सिर्जना गर्ने सिप छन्, तन्नेरी तिम्रा आँटामा उज्यालो छर्ने दीप छन्।
तर जो मैले भन्न खोजेको कुरा के हो भने जोसँग साहित्यिक भावनाहरू पर्याप्त मात्रामा छ, जो गाउँबाट सहर आउन पनि सकेका छैनन्, सङ्घर्ष गर्न सकेका छैनन्, तिनीहरूका भावनाहरू, तिनीहरूका साहित्यिक रचना चाहिँ अहिले पनि प्रष्टसँग बाहिर निस्किन सकेका छैनन् नै जस्तो लाग्छ मलाई।
बाँचेर मर्नु छ भने कर्मले तिमी उज्यालो तिमी भित्रै छ छोपेर सबै नहेर। रोपेर हेर सिर्जना खोजेको सबै भेटिन्छ, मनको आँखा उघार संसार सबै देखिन्छ।
हजुर, यहाँ आफै पनि प्रकाशन गृह चलाइराख्नु भएको छ होइन? यहाँले चाहिँ यति गहिरोसँग यी कुराहरू भनिरहँदा यस्ता विषयहरूमा केही सोच्नुभएको अथवा कदमहरू चाल्नु भएको छ कि छैन व्यक्तिगत रूपमा?
देशमा कोखौँ जाँगर माटोले लिम्न भन्दैन, पसिना दाना नबोकी सुन्दर देश बन्दैन, पसिना दाना नबोकी सुन्दर देश बन्दैन।
हामी खोजी गर्छौँ त्यस्ता साहित्यिक व्यक्तित्वहरू कता कता हुनुहुन्छ भनेर खोजी गर्छौँ।
मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, परिश्रमभित्र नै जिन्दगी छ, परिश्रममा नै रमाइलो छ, विकास बन्छ भन्ने लाग्छ मलाई।
अब यो प्रकाशन गृहहरू चल्ने किसिमको सङ्घमा पनि अर्थतन्त्र बिना प्रकाशन गृह चल्न पनि एकदमै गाह्रो भइसकेको छ।
हजुर, हुन्छ विजय सर, यो समयको लागि, विचारको लागि अनि यहाँका रचनाहरूको लागि धेरै धेरै आभार व्यक्त गर्छु। जाँदा जाँदै केही भन्नु छ?
धन्यवाद। मलाई यो एउटा सारङ्गी टेलिभिजनको यो तरङ्गमा ल्याएर तपाईँले दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। म यसको लागि आश्मा अर्याल बहिनीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यसै गरी सारङ्गी टेलिभिजनलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
मेरा यी भावनाहरू, मेरा यी विचारहरूलाई, यी दुई शब्दलाई तरङ्गभित्र बसेर सुनिदिनु हुने तपाईँ सम्पूर्ण श्रोतालाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, नमस्कार।
हस्, नमस्कार।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गरेका हौँ विजय कट्टेल छहरासँग र यसका साथै आजको तरङ्ग यति नै। अर्को हप्ता अर्का एकजना स्रष्टासँग हामी आउँछौँ। आज हामीले गाउँ, सहर, प्रकृति र साहित्यलाई जोडेर कुरा गऱ्यौँ। उहाँ शिक्षण पनि गरिराख्नु भएको, नैतिकतामा लेख्न मन पराउने मान्छे, संस्कारका कुरा गर्ने मान्छे, त्यसरी मैले उहाँसँग यी कुराहरू जोडेँ। साहित्यमा आउने विषयवस्तुहरूलाई, आइरहेका विषयवस्तुहरूलाई प्रतिबिम्बित गर्छन् होला जस्तो लाग्छ यस्ता कुराहरूले। आजको लागि छुट्टिन्छौँ। हस्त, नमस्कार, शुभ समय।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।